अहिलेको हेलो, अब त ठिक होला। यो माइक पनि यही होइन,
माइक पर्दैन। साह्रै टिकटक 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 हो।
फेरि अर्को यो पनि होचो होचो छ फेरि। अब चाहिँ माइकले मलाई धोका देला जस्तो लाग्दैन, धोका दिए पनि कोही बात छैन।
यो माइकको माथि हात
भयो, ठिक छ।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
यो माइकले आज विचित्रको काम गरिरहेको छ। अघि नेपालको चर्चित लोकगायिका उद्घोषिका महोदयले मञ्चबाट मलाई चर्चित हास्य कलाकार भन्न खोज्दा त्यसै गरी माइकले धोका दिन खोजेको थियो। म कलाकार होइन, म कलाको पारखी हुँ, गायक होइन, तर गायनमा लागेका सबै प्रबुद्ध व्यक्तित्वहरूका सम्मान गर्छु। मलाई आज बहुत खुसी लागेको छ। यो तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ गोकुल राउतजीको है सानो दुई सानो यही त होला, यसको लोकार्पण कार्यक्रममा मलाई निम्त्याएर धन्य बनाइदिनु भयो। यद्यपि यो फिल्डको मान्छे म होइन, कहिलेकाहीँ गीतप्रति मेरो एउटा प्रतिक्रिया मिडियामा आइरहेको हुन्छ र त्यो प्रतिक्रिया नै गीत बनिदिन्छ। संयोग कस्तो हो भने एक दिन कुनै क्याफेमा म गएको थिएँ, मेरो एक्सको छम्मा गुन्जिरहेको रहेछ। मलाई लाग्यो मेरो स्वरको जस्तै फोटोकपी निकालेर कसले गाइदिनु भयो, को डिजे निस्क्यो यस्तो सहरमा भनेर म ताजुब भएँ, आश्चर्य लाग्यो। पछि यसो बुझेको त स्वर पनि मेरै रहेछ, सङ्गीत अर्काले दिया रहेछ। भन्ने बित्तिकै गीतै नगाए पनि गायक हुन पाइने कस्तो सुविधा आयो। यो त साइन्स एन्ड टेक्नोलोजी लेटेस्ट मिडियाको कमाल नै हो। अब म धेरै भाषण भूषण गर्न चाहन्न, म बहुत खुसी छु। गोकुलजी नेपाली लोक सङ्गीतको एउटा प्रखर हस्ती हुनुहुन्छ। काठे भाकामा उहाँको जुन प्रस्तुति छ त्यसलाई हामी सल्युट गर्छौँ। धेरै राम्रो गाउनुहुन्छ। हिजो बुद्धिकृष्ण लामिछाने हुनुहुन्थ्यो, घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर भन्ने। उहाँ मेरो आफन्त पनि हुनुहुन्छ, मेरो आमापट्टिको मावली पर्नुहुन्छ। म उहाँलाई यही स्टेजबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। रवि लामिछानेजी, बुद्धिकृष्ण लामिछानेजी हाम्रो मावली एउटै हाँगो हो त्यो। म काभ्रेको ढकालको भान्जो हुँ, तर मेरो आमाको मावली पर्नुहुन्छ उहाँ। त्यसै गरी कुमार बस्नेत भनौँ अथवा नवराज घोरासैले भनौँ, मैले नाम नलिएका धेरै दिग्गज गायकहरू गायिकाहरू यहाँ शोभाजी हुनुहुन्छ, स्टेजमा अरू धेरै हुनुहुन्छ, भोजराजजी हुनुहुन्छ, गीता देवीजी। मलाई के लाग्छ भने काठे भाका नेपाली लोक सङ्गीतको त्यो अनमोल हिरा हो जसलाई अहिले पनि हामीले भिल्लको देशमा मणि जस्तो फ्याँकिरहेका छौँ। फेरि के भयो, म बोल्दैछु उताबाट जिस्काउँदैछ। त्यसैले यो त अति नै भयो है, मलाई जिस्काइरहेको छ, पहरामा बोले जस्तो पो हुन थाल्यो त। त्यसलाई कन्ट्रोल गरौँ न कृपया। मिस्त्रीको अभाव खड्कियो यहाँ भयो। ल ठिक छ राजुजी, स्ट्यान्ड बाई बस्नु होला। माइक र आज मेरो 36को आँकडा छ, ठुलो दुश्मनी छ। त्यसैले तपाईँहरूसँग समय छैन, मैले धेरै समय लिनु हुँदैन। ठिक छ। र अलि स्वर सानो पार भन्ने खालको म्यान्डेट दिएको जस्तो लाग्यो। र यहाँ शोभाजी हुनुहुन्छ, मेरो दाजु मुटु रोगी हुनुहुन्छ। म भन्दा हजार गुणा बढी लोक सङ्गीतको पारखी मेरो दाजु हुनुहुन्छ।
बिरामी हुनुहुन्छ। इमेज च्यानलमा दिउँसो दिउँसो आउने प्रोग्राममा उहाँ उद्घोषण गर्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो। मेरो दाजुलाई सबै कण्ठ छ उहाँको विषयमा। कृपया तपाईँहरूले अलि राम्रोसँग उहाँलाई खिचिदिनु होला। मैले ताकि भरे भिडियो देखाएर ल हेर्नुहोस् भनिसकेपछि उहाँको रोग आदि बिसो होस्। यो एकदम रियालिटी म तपाईँलाई भन्दैछु। पाण्डव सुनुवार जतिखेर बित्नु भएको थियो, महान गायक र उद्घोषक मेरो दाजु त्यो दिन आर्यघाट गएर दिनभरि बस्नुभयो। वासुदेव मुनालको बारेमा पनि उहाँ त्यत्तिकै चिन्तित हुनुहुन्थ्यो। युक्त गुरुङ सबैलाई उहाँले मिस गर्नुहुन्छ। मेरो दाजुले सुन्ने भनेकै लोक सङ्गीत हो, चाहे त्यो रोदी होस्। चौतारी नआएकोले मलाई जहिले पनि भन्नुहुन्छ, त्यो चौतारी नआएसम्म म चैनको निन्द्रा सुत्दिनँ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो दाजुलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, भिडियो सर्च गर्नुभयो भने। यति भनिसकेपछि मैले लोक सङ्गीतको बारेमा मेरो अल्प ज्ञानलाई केही थोरै प्रस्तुत गरिसकेपछि यहाँबाट बिदा हुने अनुमति चाहन्छु। गोकुलजीको यो एल्बम भव्य छ, तपाईँहरूले सुन्नुपर्छ, यसलाई सबैले भाइरल बनाइदिनुपर्छ। माधव थापाजीको अस्ति हामी गएका थियौँ त्यहाँ उहाँको स्टुडियोमा, त्यहाँ गीत गाउने काम सम्पन्न भएको थियो। सूर्यमणि सर हुनुहुन्थ्यो, हामी सबै थियौँ त्यहाँ पनि दुई शब्द मैले बोलेको थिएँ र त्यहाँ भव्य दोहोरी भयो। माधव सरको एउटा नयाँ गीत पनि भोलि आउँदैछ उहाँहरूको। अर्जुन विकजीले अभिनय गर्नुभएको छ। मैले पनि पुण्य गौतमको रूपमा यसो झलाकझुलुक अनुहार देखाएको छु। माधव थापाजीले सायद नोटिस दिनुहुन्छ भोलि पक्कै पनि तपाईँहरूले त्यो कार्यक्रममा त्यो गीत लन्च हुँदैछ, त्यो कार्यक्रममा यहाँहरू सहभागी हुनुहुनेछ मिडियाकर्मी साथीहरू। समय एकछिनपछि उहाँले प्रस्तुत गर्नुहोला, सायद यहाँ माथि संवाद डबलीमा हुन सक्छ यही हलमाथि। र मैले यति भनिसकेपछि इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको सबैभन्दा चुट्ठो काम हो। यो लोक सङ्गीतको क्षेत्रमा सबैभन्दा कमजोर विद्यार्थी हुँ म। राजनीति शास्त्रको PhD लेभलको मानिस, राजनीतिमा छु, सामाजिक अभियन्ता बनाइदिनु भएको छ। यद्यपि म आफूलाई मानवतावादी अभियन्ता भन्न रुचाउँछु। एउटा देशभक्त मानिस शिरमा कफन बाँधेर राष्ट्रियताको रक्षा गर्नुपर्छ। मनसा वाचा कर्मणा यो देशको, यो भूगोलको, हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा हामी अगाडि बढ्नुपर्छ। र जहिले पनि हामीले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भन्ने मान्यतामा पुण्य गौतम मात्रै होइन, यहाँहरू सबैको मत एकता छ। नेपालको लोक सङ्गीत भनेको नेपालको आत्मा हो, नेपाललाई प्रतिनिधित्व गर्छ। मलाई आज पनि सम्झना हुन्छ, कुमार बस्नेतज्यू दिग्गज गायक हुनुहुन्छ। उहाँले कुनै समय माओ सेतुङ विश्व क्रान्तिको legendary figure, all time best लिडरलाई गीत सुनाउने मौका पाउनु भएछ। एउटा नेताले त्यसरी विश्व रङ्गमञ्चमा भाषण गर्ने सायद मौका पाउँदैन। त्यस्ता दिग्गज दिग्गज हस्तीहरू पनि हामी कहाँ हुनुहुन्छ। लोक सङ्गीत सङ्गीतहरूको आत्मा हो। लोक सङ्गीत जहाँ जीवित छ त्यो देशको परिचय स्थापित हुन्छ। Open Veins of the Latin America, 5 Century of the Pillage of Continent लेखक एदुआर्दो गोलानेको किताब युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जाँदा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामालाई 2008 नोभेम्बर 7 को दिन हस्तान्तरण गर्नुहुने भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी नेता ह्युगो चावेजले भन्नुभएको थियो, लोक सङ्गीत र लोक साहित्य भनेको त्यो देशको आत्मा हो, त्यो देशको परिचय हो। जहाँ लोकगीत मर्छ, जहाँ लोक सङ्गीत मर्छ, जहाँ आयातित संस्कृतिले क्याब्रे नाच्छ, जहाँ हामीले मौलिकता गुमाउँछौँ, त्यो दिन यो देशको राष्ट्रियताको धरोहर पनि कमजोर हुन्छ। त्यसैले हाम्रो देशको सभ्यतालाई परिचय गराउने भनेको, हाम्रो देशको संस्कृतिलाई विश्व सामु चिनाउने भनेको लोक सङ्गीत हो, झ्याउरे भाका हो। हाम्रा गाउँघर कुना कन्दरा लेक बेसी गाम बेसी सबैमा गुन्जने दूर दराजमा अभागी ठक्कर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर ठुल्दिजौ भन्ने टाइपको जुन भाका सुन्छौँ त्यो हो वास्तविक भाका। त्यसैले त मैले भेटेनजीको, मेरो भाइ भेटेनको एउटा गीत छ, हामी यस्तै त हो नि ब्रो, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया व्यक्त गरेको थिएँ। भेटेनलाई म भन्न चाहन्छु, तपाईँ लोक सङ्गीतको क्षेत्रमा आउनुहोस्, तपाईँसँग आगो छ, आगो ऊर्जा छ, त्यसलाई तपाईँले पोटेन्सियल इनर्जीमा प्रयोग गर्नुपर्छ। अनि मैले सृजना खत्री बहिनी, उहाँ पनि काठकै हुनुहुन्छ सिन्धुपाल्चोकको, उहाँको पहिला बहुत राम्रो सुमधुर गीत सुनेको थिएँ। यसपटक कसो कसो के सड्को लाग्यो नि, उहाँले गाइदिनु भयो मेरो एक्सको छम्बा ह ह ह। यो हा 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 चाहिँ मैले उहाँलाई निशुल्क उपहार दिएको, बिचमा कता रहेछ मेरो एक्सको छम्बा ह ह ह, पैसा सैसो चट, पैसा सैसो चट, सोल्टी सोल्टिना सोल्टिना चाहिँ अब स्त्री जातिको पनि प्रतिनिधित्व होस् भनेर भनिदिए। सोल्टी सोल्टिना टिकिट्यास ट्यास टिकिट्यास ट्यास। यो कस्तो गीत हो, कस्तो सङ्गीत हो, यक्षको छम्बाको अर्थ के हो भनेर मैले त्यतिखेर सोधेको थिएँ। टिकी ट्यास ट्यास चाहिँ किन भनेको भने टिका टाँस्नी टाँस्नी बेला आएको थियो, दसैँ नजिकिएको थियो, निधार मल्लर्काएर सप्तरङ्गी टिका भन्ने तिहार पनि नजिकै आएको थियो। त्यसैले गर्दा मैले प्रतिक्रिया व्यक्त गरेको त्यही गीत भएछ। अहिले त हुँदा हुँदा यता पल्सा उता अनमोल केसी महानायक राजेश हमाल सहित 15-20 मिनटको एक्सको छम्बा 2 निकाल्छु दाई, तपाईँलाई ग्रान्ड अफर छ भनिसक्नु भएको छ। अब म यता न उता मुलाबारी भित्ताको अवस्थामा पुगिसकेँ। अब पढाइ लेखाइ एकातिर छ, मेरो राजनीतिक कर्म अर्कोतिर छ, देशभक्तिपूर्ण आन्दोलनमा समाहित भएको छु, शिरमा कफन बाँधेको छु, लोकतान्त्रिक लडाइँको अग्रमोर्चामा छु। तर फेरि गीत सङ्गीतको बारेमा पनि कता हो कता लकिरको फकिर बन्ने खतरा भइरहेको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने खोलामा गीत गाएको कहिले पनि राम्रो सुनिँदैन। गायकहरूकै यो क्षेत्र हो, सङ्गीतकारहरूको क्षेत्र हो। स्वर सम्राट नारायण गोपालले समेत लोकगीत गाउनुभएको छ। तपाईँहरू यो क्षेत्रको महारथी हुनुहुन्छ, जेनरल हुनुहुन्छ, अधिपति हुनुहुन्छ, तपाईँहरू प्राधिकार हुनुहुन्छ। हामीले इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन। हामीले त केवल लोक सङ्गीत साहित्यलाई प्रमोट गर्ने हो। यो पुण्य गौतमलाई तपाईँहरूले मिस कल हान्नुहोस्, सिटी मार्नुहोस्, भनिदिनुहोस् कि यो गीत लोकगीत हो, यो लोक सङ्गीत हो, यसको विषयमा केही बोलिदिनुहोस् भनेर भनिदिनुहोस्। मैले कहाँ गएर बोल्नुपर्छ, के भन्नुपर्छ, कसरी प्रमोट गर्नुपर्छ, त्यसमा कुनै कसर बाँकी राख्दिनँ। पत्रकार साथीहरू, म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हर कोही वक्ताको पनि तपाईँहरूले खिचिदिनु होला, प्रसारण गरिदिनु होला र यो गीतलाई म्याक्सिमम जनताको बिचमा देश विदेशमा पुर्याइदिनु होला। यति भन्दै मैले यति भनिसकेपछि अन्तिममा के कुरा भन्न चाहन्छु भने बफेलो सोल्जर्सको गायक बब मार्ली उहाँलाई सोधिएको थियो तपाईँ कति धनी हुनुहुन्छ? उहाँले जवाफ दिनुभएको थियो, संसारभरिका सङ्गीत प्रेमीहरूको माया नै मेरो अपरम्पार सम्पत्ति हो। हजार जिब्रा भएका श्रेष्ठ नागले पनि वर्णन गर्न सक्दैनन् एउटा असल गायकको। तपाईँसँग सबै कुराहरू नाशवान छन्, तपाईँसँग धन छ, शौहरत छ, शान छ, सबै छ। दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेख्नु भएको थियो। सबै चिज छ, तर पनि तपाईँसँग कृतित्व छैन, गायन छैन, रचना छैन, प्रतिभा छैन भने तपाईँ अधुरो मान्छे भनेर हामीले चिन्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि म्याराडोनाको कारण अर्जेन्टिना चिनिएको हो भनेर पूर्व राष्ट्रपति डाक्टर कार्लोस मेनमले क्याटेगोरिकली भन्नुभएको थियो। आज ब्राजिलको राष्ट्रपति को हो तपाईँले भन्न नसक्नुहुन्छ, तपाईँ भन्ने सुविधाबाट वञ्चित हुन सक्नुहुन्छ, तर पेले नाम लिने बित्तिकै तपाईँ ब्राजिलियन भनेर चिन्नुहुन्छ। क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोले भनेको त्यो भनाइ म कहिले पनि भुल्दिनँ। उहाँले भन्नुभएको थियो, यो देश जस्टिन ट्रुडोको कारण होइन, जस्टिन बिबरको कारण चिनिन्छ अल ओभर the वर्ल्डमा भन्नुभएको थियो। क्याटेगोरिकली उहाँले यो कुरा भन्नुभएको थियो, किनभने जस्टिन ट्रुडो भनेको त राजनीतिमा लाग्ने, इन्ट्रेस्ट गर्ने मान्छेहरूले, हिस्टोरिकल फेनोमेनमलाई अध्ययन गर्नेहरूले चिन्न सक्छन्, तत्काल भएको प्रधानमन्त्री भएको हुनाले चिन्न सक्छन्। अब जस्टिन बिबरको नाम कसलाई थाहा छैन, यङ स्टारहरूको हार्टबिट। त्यसैले म भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि आफ्नै खालको कथा छ। अन्तिममा म यो भनेर बिट मार्न चाहन्छु, सायद 2009 तिर उहाँ अमेरिकाको राष्ट्र भ्रमणमा जानुभयो, राजकीय भ्रमणमा। त्यतिखेर उहाँ फ्युचर प्रेसिडेन्टको रूपमा, प्रेसिडेन्ट इन वेटिङ र जनरल सेक्रेटरी इन वेटिङको स्टाटसमा हुनुहुन्थ्यो। हु जिन्टाओ त्यहाँको राष्ट्रपति र कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी हुनुहुन्थ्यो। अमेरिकी अखबारहरूको हेडलाइन आयो, चीनकी प्रसिद्ध गायिका पेङ अमेरिका भ्रमणमा। भँगेरे टाउके अक्षरमा हेडलाइन आयो, सानो अक्षरमा, साथमा उनका पति पनि, को पति को पति।
धनपति हो कि के पति के पति, यसरी अपमान गरिएको थियो। तर सी जिनपिङ भनेको समुद्र जस्तै धीर गम्भीर मान्छे, भविष्य द्रष्टा, दूरद्रष्टा। अखबारवालाहरू, मिडियाहरू, CNN, BBC International, Herald Tribune, New York Times, Washington Post सबैले उत्तेजित गर्न खोजे। आजको अखबार हेर्नुभयो, सी जिनपिङ मुसुक्क हाँस्नुभयो, कफी पिउनुभयो र भन्नुभयो, दिनहरू सधैँ एकनास रहँदैनन्। एक दिन यही अखबारले चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका भ्रमणमा लेख्नेछ भनेर त्यतिखेर भन्नुभएको थियो। त्यो भविष्यवाणी हो। मैले भन्न खोजेको के भने यो यसमा दोहोरो अर्थ लाग्छ। एउटा गायिकाको कत्रो सम्मान हुन्छ, त्यो देशको उपराष्ट्रपति भावी राष्ट्रपतिलाई छायामा पार्न सक्ने हैसियत हुन्छ। मलाई अहिले पनि सम्झना छ, सी जिनपिङ चीनको राष्ट्रपति हुनु अगाडि पेङ जति प्रसिद्ध हुनुहुन्न थियो अरे। त्यहाँको सर्वेक्षणले देखाएको छ, ग्लोबली त्यस्तो इमेज थियो उहाँको। त्यसैले गर्दाखेरि म भन्छु, सबै चिजहरू नाशवान छन्, नासिएर जान्छन्, सकिन्छन्, मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन। प्रतिभाशाली कलाकार साथीहरूले लोक सङ्गीतको क्षेत्रमा माइलस्टोन टाइपको गीतहरू निकालेर अगाडि बढिरहनु भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्। कहिले घुम्तीतिर लेट होला, कहिले पानको पाततिर बरालिनु पर्ला, कहिले गोकुलजीको है सानो भन्दै भाका हाल्दै हिँड्नु पर्ला, तर तपाईँहरूको यात्रा अविरल नदी जस्तै सतत बगिरहोस्। तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई साथमा साथ दिन, हातमा हात, काँधमा काँध मिलाउन हामी छौँ। बाहिरबाट थप्पडी बजाएर वान्स मोर भनिदिने मान्छेको कमी हुँदैन। त्यो भिडको अनुहार मध्ये एउटा पुण्य गौतम पनि हुन सक्छ। तपाईँको गीत सुनेर मन्त्रमुग्ध भएर वान्स मोर वान्स मोर भनिरहेको एउटा मानिसको रूपमा हामीलाई पनि पाउन सक्नुहुन्छ। लोक सङ्गीतलाई जगेर्ना गरौँ, प्रवर्धन गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गरौँ। र शोभाजी वाक्क दिक्क भइसक्नु भएको छ। यसले कति गनगन खनगन गर्छ। मानव यो जोगीहरूको अखडा हो र यहाँ बसेर उसले घन्टौँ लामो वेदान्ती बहस गरिरहेको छ भन्ने टाइपले उहाँले हेरिरहनु भएको होला। ठिक छ, म त्यो फौबन्जार बन्न चाहन्न, म त्यो कच्चा ज्ञानको पण्डित बन्न चाहन्न, मलाई ज्ञान नभएको विषयमा म शास्त्रास्त्र गर्न चाहन्न। साई बाबाको किताब होला भनेर किनेको राई बाबाको किताब ल्याइछु, तैपनि सन्तुष्ट भएँ, किनभने 4 वेद 18 पुराण खारेको राई बाबा अर्थात् डाक्टर स्वामी प्रपन्नाचार्यको किताब रहेछ। त्यहाँ उहाँले नेपालको वैदिक परम्परा लोक साहित्यसँग अनन्य रूपमा आन्द्रा गाँसिएको छ भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। आवश्यक पर्यो भने तपाईँहरूको जन्मदिनमा मलाई सम्झनु होला, कसैको विवाह बटुलोमा सम्झिनु होला, एक कपी किताब म उपहार दिउँला। हस् त, धन्यवाद, thank you so much. तपाईँहरूलाई wish you all the best भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो एल्बम दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै प्रसिद्धि कमाउँदै जाओस्। गायक महोदयको पनि सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र मेरो दाई जसको डाई हर्ट फ्यान हुनुहुन्छ, संयोगले आज मैले उहाँलाई उद्घोषकको मञ्च सम्हालिरहेको एउटा पात्रको रूपमा फेला पारेँ। कला र गलाको धनी, रूप र गलाकी सौन्दर्यकी सङ्गम भनेर भन्नुपर्छ, शोभाजी हुनुहुन्छ।